नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्ने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। कृषि तथा पशुपालनको हिसाबले नेपाल एउटा राम्रो सम्भावना बोकेको देश हो, तर यसको पहिचान गर्न नसकी कैयौँ युवा पुस्ताहरू दैनिक 1500को सङ्ख्यामा वैदेशिक रोजगारमा गइरहेको अवस्था छ। वैदेशिक रोजगारीमा आफ्नो श्रम र पसिना बगाउँदा त्यहाँको दुःख पीडा पश्चात जब युवाहरू स्वदेश फर्किन्छन् अनि देशको सम्भावना देख्छन्, त्यसको एउटा उदाहरणीय व्यक्ति हुन् खोटाङका लक्ष्मण पुरी। विगतमा 10 वर्ष वैदेशिक रोजगारीमा आफ्नो दुःख पीडा खपेर स्वदेश फर्किएका उनी 40वटा गाई पालन गरेर दैनिक 300 लिटर दुध उत्पादन गरिरहेका छन् भने महिनाकै करिब 2 लाखभन्दा धेरै आम्दानी गरिरहेका छन्। उनको व्यवसायलाई देखेर राष्ट्रिय वाणिज्य ब्याङ्कले 10 लाख रुपियाँ सहुलियतपूर्ण ऋण समेत प्रदान गरिसकेको छ। लक्ष्मण पुरीको सफलतासँग सम्बन्धित एक रिपोर्ट अबको यो पालोमा। कृषि तथा पशुपालनको हिसाबले नेपाल राम्रो सम्भावना बोकेको देश हो। कृषि प्रधान देश भए पनि कृषि क्षेत्रको विकासले फड्को मार्न सकिरहेको छैन। तर पछिल्लो समय यता विशेष गरेर वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको केही रूपमा चासो बढिरहेको छ। त्यस्तै मध्येका एकजना युवा हुन् खोटाङका लक्ष्मण पुरी। उनी राजधानी काठमाडौँको गोकर्णमा गाई पालन व्यवसाय गरिरहेका छन्। करिब 40वटा गाईबाट दैनिक 300 लिटर दुध बिक्री गरिरहेका छन्।
गाई लगभग 40वटा, बाछा बाछी गरेर 40वटा छन् अहिले। बाछा 5वटा, 35वटा माउ छन्। एक वर्ष भयो पाल्न थालेको। बिहान बेलुकाको 300 लिटर हुन्छ।
विगतमा उनी 10 वर्ष वैदेशिक रोजगारमा काम गरेर फर्किएका युवा हुन् र भन्छन् विदेशको बसाई र नेपालको आफ्नै व्यवसाय गर्दाको अनुभव निकै फरक छ।
योभन्दा पहिले त म विदेश थिएँ, साउदी बसेर आएको 10 वर्ष। भने त्यहाँ र यहाँमा त अब धेरै फरक छ। त्यो अर्काको देशमा दुनियाँ दुःख गाली भनाइ हरेक थोक सही हो होइन। यहाँ आफ्नै तरिकाले खुसीले बसिएको छ।
उनी विदेश जे सोचेर गएका थिए त्योभन्दा निकै फरक पाए।
पेसा केही थिएन, अब केही 2-4 लाख लगानी गर्ने, अब केही गर्न त अलिकति लगानी चाहियो, केही लगानी थिएन। त्यहाँ गएर 2-4 लाख रुपियाँ जम्मा गरेर केही गरौँ भन्ने सोचले गएको थियौँ। पैसाले धेरै कमाउने केही अलिक ठुलो सपना बोकेर गएको हो, अब त्यस्तो केही पनि भएन। साधारण तरिकाले उही परिवार पाल्नलाई ठिक्क भयो त्यहाँ कमाइले। फर्स्टचोटि जानलाई त विदेश भनेपछि त अब त्यहाँ पैसा सोर्नै होला भनिएको थियो होइन, त त्यस्तो हुन रहेछ। अब एकदम कम पैसामा धेरै काम गर्नुपर्ने, काममा एकदम पेलान, त्यही त हो।
लक्ष्मणले भर्खरै मात्र नेपाल सरकारबाट विदेशबाट फर्किएका युवाहरूलाई प्रदान गर्ने सहुलियतपूर्ण कर्जा समेत पाएका छन्।
वैदेशिक रोजगारबाट फर्केको भन् 10 लाख रुपियाँ दिएको छ नेपाल सरकार। यो पनि 2 दिन 3 दिन भयो अहिले भर्खरै। के अरे बाहिर 24% 36% यस्तोले पनि ब्याजमा पैसा लिएको पहिले होइन, अब अहिले चाहिँ 5-6% भनेको छ। त्यो 24% हेर्दा त्यो 6% त धेरै सहज भयो नि त हामीलाई। 5 वर्षसम्म तिर्न पाइयो, फेरि चारपट्टिको ऋण भएन, एकपट्टि भयो यही कमाउने महिनामा यही दुध बेचेर पनि त्यो किस्ता तिर्न सजिलो, हामीलाई गाह्रो भएन।
तत्कालको समयमा 4 जना व्यक्तिलाई रोजगारी प्रदान गराइरहेका छन् भने महिनाको करिब 8 लाखको दुध बिक्री गरिरहेका छन्।
अहिले म लगभग 8 लाखको दुध बेच्छु महिनामा। 4 जना छन् मभन्दा, हामी घरको भन्दा बाहेक काम गर्ने स्टाफहरू।
विगतका दिनमा अर्काको देशमा अर्काको काम गर्दा भन्दा अहिले स्वदेशमै आफ्नो व्यवसाय गरेर 2-4 जना व्यक्तिलाई रोजगारी दिन पाउँदा उनी निकै सन्तुष्टि रहेका छन्।
हिजो म अर्को काम गरेर बसेको थिएँ, मैले अहिले 2 जना 4 जना जति भयो नि मैले अरूलाई रोजगारी दिएर बसेको छु अहिले। यहीँ ठिक छ, होइन एकदमै सन्तुष्टि छु, म खुसी छु।
वास्तवमा 20-30 हजार कमाउन विदेश जानु पर्दैन। ऋण गरेर भए पनि 3वटा गाई पालन गरेमा मात्र सजिलै रूपमा 30,000 कमाउन सकिन्छ। त्यसैले विदेश नजान तमाम युवाहरूलाई उनको आग्रह छ।
मेरो चाहिँ सल्लाह सुझाव साथीहरूलाई के भन्छु म भने 30-40 हजार कमाउनुको लागि विदेश जानुपर्छ भन्ने छैन। 2-3 लाख रुपियाँ आफूसँग नभए कोहीसँग ऋण खोजेर पनि गरे भने यहीँ हुन्छ। 3वटै मध्ये गाई पाल्यो भने 30,000 रुपियाँ महिनामा आउँछ नाफा। त्यो एक भयो। अर्को कुरा आफ्नै देशमा बस्यो, यहीँ रगत पसिना आफ्नै देशमा बग्छ। अहिले म बिरामी भएर म सुत्न पाएँ, त्यहाँ गएर त्यस्तो मिल्दैन, त्यहाँ दुःख हुन्छ। किनकि कोही नजाने मान्छे, नयाँ मान्छेलाई त ए त्यो गाईको गोबर कसले सोर्छ, त्यो बाख्रा कसले पाल्छ, खेती कसले गर्छ होइन, त्यहाँ गयो भने त पैसा राम्ररी पाइन्छ भन्ने सोच हुन्छ नि। म नि हिजो त्यस्तै सोच थियो, म किन गएको थिइनँ, म फर्स्ट टाइम थियो नि त, त्यो गइसकेर म चाहिँ भोगेर आइसकेको हुनाले म चाहिँ नजानु भन्छु।
व्यवसाय गर्दा विशेष त आफैले स्वयं खटेर लाग्नुपर्ने हुन्छ।
मेन त अब उसलाई गाईलाई नै केयर गर्न पर्यो। ऊ बिरामी हुनु भएन, उसलाई कसरी स्वस्थ राख्न सकिन्छ होइन, हरेक कुरा खानपिन, त्यहाँ औषधि उपचार, डक्टर, हरेक कुराहरूलाई आफूले केयर गर्न पर्यो। जस्तै अब अहिले यहाँ काम गर्ने मान्छे भाइ दाईहरू हुनुहुन्छ 3-4 जना, उहाँहरूकै मात्रै भरमा छोड्नु भएन। म साउ हो भन्न हिँड्न भएन, आफूले केयर गर्नु पऱ्यो, आफ्नो निगरानीमा रहनु पऱ्यो। कुन गाई बिरामी भएको छन्, कुन गाई थुनेलो, मेन समस्या आउँछ गाईमा थुनेलो।
यदि कुनै पनि व्यक्ति आफूसँग सल्लाह सुझाव लिन चाहेमा आफूले जानेको कुरा सिकाएर सहयोग प्रदान गराउने भनाई पुरीको छ।
कोही केही सल्लाह लिन आउनुभयो भने मैले जाने बुझेको बताउँछु।
90 लाख लगानी गरेर गाईपालन व्यवसाय सुरु गरेका उनी महिनाको करिब 2 लाख आम्दानी गरिरहेका छन्।
होइन, मेरो अब यहाँ टोटलमा त लगभग 80-90 लाख लगाइन्छन्। एक त म नयाँ अब एक वर्ष हुँदैछ, अब सबै त मलाई त्यस्तो छैन होइन, तर उसको अहिलेको खर्च सबै थोक कटाएर, यो जग्गा भाडादेखि हर पानी बत्ती, यहाँ स्टाफ, औषधि उपचार सबै कटाएर पनि 1.5-2 लाख रुपियाँ इन्कम हुन्छ महिनामा।
वास्तवमा आफ्नो व्यवसाय हो, त्यसमा लाज र घिन मान्नुपर्ने कुरा केही छैन, किनकि कसैको चोरी गरेको होइन, आफ्नो व्यवसाय गरेको हो।
मेहनत गरेर खानु त्यहाँ लाज मान्ने ठाउँै छैन नि, चोरेर खान पो लाज, आफ्नो पसिना बगाएर खान। अनि हामी विदेशमा गऱ्यो नि त दिनभरि कोही रोड खनेको हुन्छन्, कोही चाहिँ उयो फोहोर डस्ट टिपेर हिँडेको हुन्छन् होइन, त्यहाँ चाहिँ लाज हुने लाज नहुने, यहाँ चाहिँ लाज मान्ने कुरो भने यो त मेरो हो नि, आफ्नो हो नि। त्यो गोबर सोर्नु उसले अब त्यहाँ बसे, त्यहाँ पालेको छ, त्यहीँ हक छ, त्यहाँ सोर्न त पऱ्यो नि होइन र। अनि त्यसलाई लाज मान्नु भएन, घिन मान्नु भएन, अब काम गर्नै पर्छ।
एनएमबी ब्याङ्कले नेपाल सरकारको माताहतमा रहेर युवा उद्यमशीलताका क्षेत्रमा, विशेष गरेर कृषि उद्यमशीलताका क्षेत्रमा लगानीहरू लगाइरहेको छ। केही समय अगाडि मात्रै राष्ट्रिय युवा परिषद, एनएमबी ब्याङ्क र रिटर्नी माइग्रेन्ट नेपालबीच त्रिपक्षीय सम्झौता भएको थियो, जो वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लगानी विस्तार गरेर उनीहरूलाई उद्यमशीलता विकास गराउने उद्देश्यले। केही दिन अगाडि 8 जना युवाहरूले गरेको कृषि क्षेत्रको सफलता अवलोकन पश्चात एनएमबी ब्याङ्कले प्रति व्यक्ति 10 लाख रुपियाँ दिने घोषणा गरेको थियो। उक्त रकम ती युवाहरूले प्राप्त पनि गरिसके। त्यससँग सम्बन्धित हामीले एनएमबी ब्याङ्कका अध्यक्ष पवन गोल्यानसँग कुराकानी गरेका छौँ। पवन गोल्यानसँग गरेको कुराकानीको एक रिपोर्ट अबको पालोमा। सर, स्वागत छ कार्यक्रम युवा सरोकारमा।
धन्यवाद।
यो एनएमबी ब्याङ्कले केही हप्ता अगाडि मात्रै एउटा कृषि फर्ममा चाहिँ अवलोकन गर्यो।
हजुर
त्यस पश्चात चाहिँ प्रति व्यक्ति 10 लाखको दरले 8 जना युवाहरूलाई दिने निर्णय गर्यो। सायद उहाँहरूले त्यो प्राप्त पनि गरिसक्नुभयो।
हजुर।
यो योजना कसरी एउटा नयाँ नयाँ योजनाहरू एनएमबी ब्याङ्कले ल्याएको छ, यो योजनाको बारेमा प्रश्न पारिदिनु।
योजना त यो राष्ट्र ब्याङ्कले ल्याएको योजना हो चाहिँ यो युवाहरूलाई लोन, यो कृषिको लागि, तपाईँको महिलाहरूको लागि यो चाहिँ सस्तो ब्याजमा चाहिँ यो डिप्राइभ सेक्टरलाई सुद्धा जोडेर यो विभिन्न सेक्टरहरूमा ल्याएको राष्ट्र ब्याङ्कको हो। तर एनएमबी अगाडि बढेर यसलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एनएमबी लागेको छ। म त्यहाँको अध्यक्षको नाताले म पर्सनली पनि कृषिमा जोडिएको हुनाले मैले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो नबढाइकन हाम्रो देशको 2/3 जनता चाहिँ कृषिमा लागेको छ। गएको वर्षमा नै 2 खर्ब जतिको इम्पोर्ट गऱ्यौँ, त्यसलाई चाहिँ सब्सटिच्युट गर्नुपर्यो र हामी चाहिँ बरु 2-4 खर्बको चाहिँ एक्सपोर्ट पनि गर्न सक्छौँ। हाम्रो त्यस्तो हाम्रो देशको भूगोल छ, त्यसलाई चाहिँ आत्मसात गरेर हामी चाहिँ यसमा चाहिँ पुरै फुल हिसाबले लागेको छौँ।
त्यसको अवधि कति छ र त्यसको ब्याजदर चाहिँ कति हो?
अवधि भनेको यसको मलाई लाग्छ 3 वर्षको हुनुपर्छ, मलाई त्यति त याद भएन अवधि।
ब्याजदर 5% छुट पाउँछ। हाम्रो बेस रेटमा 2% जोडेर अनि 5% छुट पाउँदाखेरि हाराहारीमा मलाई लाग्छ 6.5-7% जतिको ब्याजदर होला।
यसले साँच्चै नै युवाहरूलाई एउटा कृषि क्षेत्रमा केही गर्ने एउटा हौसला प्रदान गराउँछ त साँच्चीकै?
पक्कै पनि गराउँछ, किनभने हेर्नुहोस्, काम मेहनतले गर्नुपर्छ। काम मेहनतले गरिसकेपछि त्यसपछि कृषि गर्नको लागि तीनवटा कुरा चाहिन्छ। एउटा त प्राविधिक अब यो अर्ग्यानिक खेती गर्दाखेरि इनपुट कस्ट पनि कम हुन्छ। सुरुमा अलि गाह्रो हुन्छ तर मेहनत अलि बढी पर्छ, तर चाहिँ पछि गएर इनपुट कस्ट पनि कम हुन्छ र उत्पादन पनि बिस्तारै बढ्दै जान्छ। र त्यसपछि तपाईँको चाहिँ चाहिने पुँजी हो र तेस्रो चाहिँ बजार हो। जहाँसम्म बजारको कुरा छ, हामीले अहिले गोल्यान समूहले चाहिँ माटो ब्रान्डमा चाहिँ हामी अर्ग्यानिक तरकारीहरू बेच्न सुरु गरिसकेका छौँ। त्यो चाहिँ हामी किसानहरूबाट, अधिराज्यभरिको किसानहरूबाट र हाम्रो झापामा भएको किसानहरूबाट पनि सङ्कलन गरेर हामी चाहिँ अहिले काठमाडौँमा ल्याएर बेच्दैछौँ। त्यसलाई प्याकिङ गरेर हामी बेच्न सुरु गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले खरिदमा चाहिँ मोल किसानलाई राम्रो मोल पाउनुपर्छ र आम जनताले चाहिँ सेम रेटमा अहिले भएकै तरकारीको रेटमा नै अर्ग्यानिक खान पाउनुपर्छ भन्ने अवधारणा लिएर हामीले यो चाहिँ सुरु गरे हो।
जब त्यो अवलोकनमा जानुभयो त्यस पश्चात चाहिँ त्यो ऋण प्रवाह गर्ने कुरा भयो, त्यसमा के कुरा चाहिँ त्यहाँ देखियो जुन उहाँहरूको चाहिँ क्षमताको कुरा हो, उत्पादनको कुरा हो, त्यो के कुराले चाहिँ एउटा प्रभावित बनायो भनौँ?
पर्सनली मलाई छोएको कुरा चाहिँ उहाँहरूको जुन मेहनत र जुन दुःख गरेर त्यही ठाउँमा बस्ने, त्यहीँ राति सुत्ने, त्यहीँ चाहिँ खानपान गर्ने, त्यही ठाउँमा चाहिँ सानो एउटा चाहिँ हट बनाएर, एउटा सानो झोपडी जस्तो बनाएर त्यहीँ बसिरहेका छन्। त्यो चाहिँ मलाई धेरै छोयो उनीहरूको र मेहनत गरेको, आफैले आफ्नो हातले सबै काम गरिराखेका छन्। त्यो चाहिँ अरू कसैलाई लगाउनुभन्दा पनि आफैले काम गरेको देखेर चाहिँ छोयो र उहाँहरू जस्तोलाई लोन दिएन भने यो सबै यो राष्ट्र ब्याङ्कले ल्याएको चाहिँ यो एउटा चाहिँ कागजमा मात्रै हुन्छ। त्यस्तोमा लोन प्रवाह गर्न चाहिँ त्यति ब्याङ्कले त्यति सजिलो मान्दैन।
अब साँच्चीकै त्यो एक दुईजना एक दुईवटा त्यस्तो फर्महरूलाई मात्रै त्यस्तो खालको लगानी गरेर पर्याप्त नहोला, अन्य योजनाहरू पनि त होला नि त तपाईँहरूको।
पक्कै पनि, पक्कै पनि एकदमै। हामी त यो युवाहरूलाई कुनै हिसाबले पनि एक त नेपाल बाहिर जान नै रोक्नु पर्यो पहिला, अर्को त्यो त्यसपछि चाहिँ जुन बाहिर गएका छन् उनीहरू फर्केर आएपछि उनीहरूले चाहिँ एक किसिमको सिप सिकेर आएको छन्, उनीहरूले डिसिप्लिनमा बस्न सिकेर आएको छन्, एक किसिमको उनीहरूले दुःख गरेर पैसाको मोल बुझेर आएका छन् र चाहिँ काम मेहनतले काम गर्न सिकेर आएका छन्। त्यस्तोलाई बढावा दिनु पर्यो। त्यो भनेर हामीले 2-3 महिना अगाडि यो आर्थिक वर्षमा 1000 रिटर्न माइग्रेन्टलाई हामी 10 लाखको दरले चाहिँ लोन प्रवाह गर्छौँ भनेर हामीले एउटा चाहिँ ट्राइपार्ट एग्रिमेन्टै गरेका छौँ।
राष्ट्र ब्याङ्कको एउटा योजना र राष्ट्र ब्याङ्कले एउटा बजेट विनियोजन गरिसके पश्चात अब यो सरकारी बजेट हो, हामीले खाए हुन्छ, हामीले पचाए हुन्छ खालको मनोधारणा आम व्यक्तिहरूमा जान सक्छ।
हजुर,
के भन्न चाहनुहुन्छ त्यसको बारेमा?
यो एकदम पक्कै कुरा हो। त्यसैको लागि हामी ब्याङ्कको हिसाबमा हाम्रो म्यानेजमेन्ट भनौँ न, अब यो बोर्डको काम त होइन यो, तर म्यानेजमेन्टको काम के हो भने यति चाहिँ हेर्नुपर्छ कि वास्तवमा मेहनत गरेर काम गर्ने मान्छेले पैसा लिँदैछ कि त्यो चाहिँ पैसा लिएर चाहिँ ल अब यो त तिर्नु पर्दैन भन्ने हिसाबमा लिएको हो। किनभने पैसा त ब्याङ्ककै हो, पैसा भनेको ब्याङ्कको पैसा भनेको पब्लिकको पैसा हो। हेर्नुहोस्, तपाईँ हामी जस्तै डिपोजिटरहरूको पैसा हो, ब्याङ्कको आफ्नो पैसा त हुँदै हुँदैन, धेरै कम हुन्छ, पुँजी मात्रै, सुरुको पुँजी मात्रै हुन्छ। त्यसैले यो चाहिँ त्यो पैसालाई चाहिँ लिएर मैले तिर्नु पर्दैन भन्ने त अवधारणा राख्नेलाई हामीले लोन दिनु पनि हुँदैन र यस्तो अब फाटोफुट्टो केस त नहुने भन्ने पनि हुँदैन। तैपनि यो चाहिँ यति चाहिँ ब्याङ्कले अलिकति सेन्सिटिभ भएरै हेर्नुपर्ने कुरा यही हो।
सायद त्यो दायरा खडा गर्ने अलिकता त्यो भन्छौँ नि, त्यो प्रक्रियागत हिसाबले अलिकता त्यसमा झन्झटिलो चाहिँ बेहोर्नु पर्ने त हुँदैन नि।
त्यो मैले भने नि, त्यो प्रक्रिया राष्ट्र ब्याङ्कको प्रक्रियाको अनुसार चाहिँ यो 8 जना युवाहरूलाई पनि पैसा दिन अलिक गाह्रो भएको थियो। त्यसलाई चाहिँ हामीले एक स्टेप अगाडि बढेर लोन प्रवाह गरेको छौँ र यो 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 यसलाई चाहिँ झन्झटलाई अलिकति सरलीकरण चाहिँ राष्ट्र ब्याङ्कले गरिदिनुपर्छ। यसमा चाहिँ भएको हामीले पनि सुझाव दिँदैछौँ र मलाई लाग्छ युवा परिषद पनि यसमा लागेको छ।
अब ती युवाहरूले चाहिँ आफ्नो प्रोपर्टीको लाल पूर्जा, नागरिकतादेखि तीन पुस्ते सम्पूर्ण कुराहरू पेस गरिसकेपछि जुन एउटा जग्गाधनीसँग चाहिँ भेट गराउने, उहाँहरूको पनि जग्गाधनीको पनि नागरिकताहरू पेस गरिसक्नु भएको छ। जग्गाधनीसँग चाहिँ भेट गराउने भन्ने कुरा गर्नुभएको रहेछ यो एनएबी ब्याङ्कको तर्फबाट, त्यस्तो कुरा आयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दा अलिकता हामीलाई समस्या पर्यो, किनकि भोलिका दिनहरूमा नागरिकता अनि जग्गाको लाल पूर्जा बुझाइसकेपछि कतै हाम्रो जग्गा धितो राखेर यिनीहरूले ऋण लिन लागेको त होइन भनेर जग्गाधनीहरूलाई चाहिँ त्यो खालको एउटा शङ्का जान सक्छ भनेर त्यसले अलिकता समस्या पैदा गरेको छ भन्ने खालको गुनासो गरिराख्नु भएको थियो। यो त्यो पक्ष चाहिँ कसरी त्योसँग जोडिन्छ र भोलिका दिनमा उनीहरूले फटाइ गरेपछि त्योबाट असुल्य त होइन,
पक्कै जोडिँदैन, पक्कै जोडिँदैन, नै नै नै, यो जोडिँदैन, किनभने उहाँहरूले त लिजमा लिनुभएको छ। त्यो लाल पूर्जा हामीलाई किन चाहिन्छ भने त्यो लाल पूर्जा माथि न त्यहाँ चाहिँ फसलहरू लागेको छ अथवा चाहिँ खेतीहरू हुँदैछ भने हो त त्यो होइन, जग्गा धनीसँग भेट्न त एउटा चाहिँ बुझ्ने हिसाबमा कि फेरि जग्गा धनीले तुरुन्तै त जग्गा फिर्ता लिने होइन भन्ने हिसाबमा मात्रै हो।
त्यो पनि पेस गरिसक्नु भएको, तर हामीले जग्गाधनीसँग भेट्नुपर्छ भन्ने कुरा आएछ।
त्यो बाहेक चाहिँ जग्गा धनीबाट कुनै कागज सही गराउने अथवा उहाँहरूको साक्षी राख्ने अथवा उहाँहरूको जग्गा चाहिँ भोलि गएर त्यो चाहिँ रोक्का हुने त्यस्तो चाहिँ पक्कै होइन।
अब यो त्रिपक्षीय जो सम्झौता भएको थियो राष्ट्रिय युवा परिषद, एनएबी ब्याङ्क र रिटर्नी माइग्रेन्ट नेपाल बिच, जो यसको प्रक्रिया कहाँसम्म गयो?
हजुर,
अहिले त्यो प्रक्रियाबाट कति युवाहरूले चाहिँ ऋण प्रवाह गरे अथवा कति युवाहरूले चाहिँ ऋण पाए त?
अस्ति मैले बुझेअनुसार 20-25 जनाले पाइसकेको या पाउने क्रममा छ, अब 2-4 दिनमा नै पाउने क्रममा छन्। र अझै पनि यो अब फाइलहरू अब यो सुरुको लटमा आएकोमा एउटा चाहिँ यो रिटर्न माइग्रेन्टहरूले पठाएको मध्येमा यतिजनालाई लोन प्रवाह भइसकेपछि अब चाहिँ सुरु सुरुमा हाम्रो टिम पनि नयाँ, हामीले एउटा नयाँ डेस्क नै खडा गरेका छौँ, नयाँ डिपार्टमेन्ट नै खडा गऱ्यौँ। त त्यो सुरुमा काम गर्नको लागि अलि टाइम लाग्यो, तर अब चाहिँ एकदम महिनामा 100भन्दा बढी जति हामी गर्छौँ यसलाई चाहिँ।
अब एनएबी ब्याङ्कले अन्य व्यवसायको तुलनामा विशेष गरेर कृषि क्षेत्रलाई बढी फोकस गरेको देखियो, यसको पछाडि के छ त?
हजुर, यसको पछाडि साँच्चै भन्ने हो म छु भन्दाखेरि पनि सायद गलत नहोला, किनभने यो मेरो आफ्नो चासोको विषय भयो। अब म 60 वर्ष उमेर पुगेपछि अलमोस्ट रिटायरिङ एजमा पुगिसकेपछि देशको लागि केही अगाडि बढाउँ भन्ने हिसाबमा नै म आफूलाई पनि किसानहरूसँग जोडेर मैले झापामा जब काम सुरु गरेँ, त्यसपछि जब किसानहरूको व्यथा र कहानी सबै बुझिसकेपछि, उनीहरूको जुन समस्याहरू सबै ग्राउन्ड रियालिटी मैले बुझिसकेपछि त्यसलाई चाहिँ अब कसरी के गर्नु पर्यो भनेर पहिलो दुईटा समस्या समाधान गरेर मैले किसानहरूसँग गाउँ गाउँमा काम गरेँ। तर बजार भएन भनेर चाहिँ माल बिक्न सकेन अनि मैले नै किन्नु पर्यो, 2 रुपियाँको भन्दा 15 रुपियाँमा किनेँ। तर त्यो नोक्सान कति दिनसम्म गर्ने भनेर चाहिँ यो माटोको जन्म भएको त्यसैले हो।
अब यो नेपालको सन्दर्भमा उसै त हामी कृषि प्रधान देश भनेर चिन्छौँ नेपाललाई, तर कृषिमा त्यति फड्को मारेको अवस्था त छैन नै, त्यो प्रविधिको विकास पनि भएको छैन।
हजुर, छैन।
अब भर्खर भर्खर पछिल्लो अवस्था चाहिँ केही हिसाबले बामी सर्ने अवस्थामा छ कि जस्तो त्यो चाहिँ अनुभव भएको छ।
हजुर,
अब यो सम्भावनाको हिसाबले हामी यो नेपालमा चाहिँ कस्तो खालको कृषि प्रणालीको सम्भावना छ त, हामीले कसरी अगाडि बढाउन सक्छौँ यसलाई?
यसमा हेर्नुहोस्, यो तिन किसिमको मैले सम्भावना देखेको छु। एउटा त साना किसान भनौँ, कसैसँग बढी कसैसँग कम हुँदाखेरि एभरेजमा एउटा गाउँमा हेर्दाखेरि तपाईँको 1 बिघा भनौँ, 10 कट्ठादेखि 1 बिघाको जग्गा एउटा किसानसँग एभरेजमा, कसैसँग छँदै छैन, कसैसँग 2-3 बिघा पनि छ, त्यस्तो अवस्था छ। एक उहाँहरूलाई जोडेर उहाँहरूलाई चाहिँ कसरी अगाडि लैजाने एउटा कुरा भयो। अर्को के छ भने ठुलो ठुलो प्लटमा चाहिँ त्यसलाई चाहिँ त्यो एकीकरण गरेर त्यसलाई चाहिँ तपाईँको कोअपरेटिभ मोडलमा चाहिँ लगेर चाहिँ अहिले जसरी एक दुई ठाउँमा झापामा नै भइराखेको स्थिति छ, त्यो पनि त्यसको रिजल्ट पनि राम्रै आउँछ। तेस्रो चाहिँ कमर्सियल फार्मिङ भयो। कमर्सियल फार्मिङ भनेको त्यो पनि लिजमा लिएर पनि हुनसक्छ। अब ठुलो फार्मरहरू हामी नेपालको मा चाहिने जति तपाईँको तरकारीदेखि लिएर फलफुलदेखि लिएर र हाम्रो खास खाने चाहिँ चामल भएको हुनाले चामलको उत्पादनदेखि लिएर दाल दलहनहरूको उत्पादन सबै जोड्यो भने पनि हामी प्रदेश 1 र 2बाट पुरा गर्न सक्छौँ। बाँकी प्रदेशमा चाहिँ हामीले गर्ने चाहिँ हाई भ्याल्यु आइटम हो, हर्ब्सदेखि लिएर हाई भ्याल्यु आइटम हो, एसेन्सियल ओइलको उत्पादनदेखि लिएर तपाईँको हाई भ्याल्यु आइटम हो, ओखर हामी धेरै ठुलोमा गर्न सक्छौँ।
अब यो एग्रिकल्चरको कुरामा पनि त्यो अर्ग्यानिकको कुरा अझ जोडियो। अर्ग्यानिक भनेर हामीले कसरी त्यो अर्ग्यानिक खेती गर्न सक्छौँ र गाउँघरमा जो बाँझो रहेका जग्गा जमिनहरू छन् त्यहाँ कस्तो खालको तरकारीहरू या त यो कृषिजन्य सामग्रीहरू उत्पादन गर्न सकिन्छ रहेछ?
यसो छ, यो त जग्गा हेरी हेरी छ। हामी चाहिँ कुनै गाउँमा छिर्दाखेरि त्यहाँको सोइल टेस्ट गराउँछौँ पहिला। बगर छ भने कुनै त्यो नदी अथवा त्यसको छेउमा बगरमा छ भने हामी त्यसलाई चाहिँ त्यहाँ चाहिँ खरबुजाहरू चाहिँ उत्पादन गर्न सिकाउँछौँ उनीहरूलाई। र जहाँ चाहिँ पानी अलिक कम लाग्ने छ भने त्यस्तोमा त्यस्तै बाली हामी खोजेर लगाउँछौँ। र खास गरिकन अहिले तराईमा त पानीको समस्यै छैन, तपाईँको डिप बोरिङ पनि गर्नु पर्दैन, 50-60 फिट मात्रै बोरिङ गऱ्यो भने धेरै महँगो पनि पर्दैन। हामीले धेरै ठाउँमा बोरिङ पनि गरिदिएका छौँ। र अर्ग्यानिक खेती गर्नको लागि तपाईँले सर्टिफाइड अर्ग्यानिक गर्नको लागि 2 देखि 3 वर्ष लाग्छ एक्सपोर्ट गर्नको लागि। तर हामी अहिले के भन्न सक्छौँ भने हाम्रो अर्ग्यानिकको परिभाषा के हो भने तपाईँको विषादी रहित र केमिकल फर्टिलाइजर रहित, यो चाहिँ हामी पक्कै पनि एकदम त्यो टेस्टिङ रिपोर्टबाटै हामी चाहिँ प्रुफ गर्न सक्छौँ। अहिले गरी पनि राखेका छौँ। हामीले किनेको, हामीले उत्पादन गरेको, हाम्रा किसानहरूले उत्पादन गरेको सबैमा त्यस्तै छ। अब यो जहाँसम्म फर्टिलाइजरको कुरा छ, हामी चाहिँ त्यो मोरिङ्गाको पात भन्यो, सैजनको पातहरूबाट यस्तो यस्तोबाट यो चाहिँ तपाईँको प्रोटिन हो, त्यो त्यस्तैबाट चाहिँ हामी बनाउँछौँ। अहिले झोलमल पाउँछ एउटा, त्यो झोलमल कोबाट हुन्छ, गाईको गोबरबाट हुन्छ र भएको त्यहाँ पात सबै त्यहाँको फोहोरहरूलाई चाहिँ एक ठाउँमा राखेर त्यसलाई चाहिँ अलि दिन त्यो छोपेर राखेर त्यसबाट पनि बन्छ।
अब अलिकता युवाको विषयमा जाउँ। अब तमाम युवा पुस्ताहरू अहिले दैनिक लगभग 1500को हाराहारीमा चाहिँ वैदेशिक रोजगारतिर लम्किने क्रम बढ्दो नै छ हामी यहाँ चाहिँ। अब यी युवाहरू स्वदेशमा एउटा सम्भावना नदेखेर भयो या सम्भावना पहिचान गर्न नसकेर हो या त सम्भावनै नभएर हो, के लाग्छ हजुरलाई?
हेर्नुहोस्, मेरो आफ्नो धागो उद्योग पनि छ, त्यहाँ 4000 कामदारले काम गर्छन् खनारमा, त्यहाँ इटहरीको छेउमा। त्यहाँ हामी के हेर्छौँ भने यो विदेश एकचोटि घुमेर आउँ भन्ने रहरले पनि 100 देखि 150 मान्छेले हरेक महिना चाहिँ छोडेर विदेश जान्छन्। विदेशमा गएर जति 12 घन्टा 6 दिन 7 दिन काम गर्छ, 7 दिन काम गर्छ, त्यति काम यहाँ गऱ्यो भने विदेशभन्दा बढी पैसा पाउँछ। युवाहरू आएपछि अलिकति टेक्निक नयाँ ल्याएर पुरानोभन्दा पनि अलिकति मेकानिकल र दुइटै जोडेर अलिअलि तकनिकलाई पनि जोडेर चाहिँ फार्मिङ गऱ्यो भने त्योभन्दा बढी त्यति दिनभरि मेहनत पनि गर्नु परेन र त्यही खेतमा त्यति नै जग्गामा बढी चाहिँ आम्दानी हुनसक्छ।
अब यो युवाहरूलाई चाहिँ एउटा स्वदेशप्रतिको धारणाको एउटा विकास गराउन तपाईँको सुझावहरू केही छ भने?
नेपाली भएर नेपाली लगाउँ, नेपाली खाउँ र नेपाली उत्पादनमा गर्व गरौँ भन्ने नै म चाहिँ एउटा यो नै मेसेज दिन चाहन्छु।
अब अन्त्यमा एनएमबी ब्याङ्कले युवाका विषयमा खास गरी पछिल्लो अवस्थामा एउटा प्राइभेट ब्याङ्कले गरेको यो पहिलो उदाहरण हो पनि।
हजुर,
आगामी दिनहरूमा के कस्ता योजनाहरू बनाएको छ त्यसको बारेमा प्रश्न गर्नुहोस्।
अब अहिलेको योजनाहरूलाई नै पहिला कार्यान्वयन गर्नु आवश्यक छ। यसैबाट धेरै कुरा गर्न सकिन्छ। यसपछिको योजनाहरू चाहिँ अब यो चाहिँ कृषिजन्य वस्तुहरूको तपाईँको प्रोसेसिङ इन्डस्ट्रीहरू लगायो भने त्यसमा पनि हामी चाहिँ कर्जा दिन्छौँ। त्यसको सिप पनि सिकाउनको लागि हामी चाहिँ एउटा चाहिँ हाम्रो सेल अहिले तपाईँको कृषिको सेल खडा गर्दैछौँ। त्यो एउटा त्यहाँ खडा भइसकेपछि हामी चाहिँ यसमा चाहिँ सिप पनि सिकाउँछौँ र परेको बेलामा हामी चाहिँ पार्टनर पनि खोजिदिने भन्ने अवधारणा पनि लिएको छौँ। त यसलाई आउने दिनहरूमा चाहिँ, किनभने जब हाम्रो उत्पादन बढ्छ त्यसपछि चाहिँ हामीलाई अहिले हामी वर्षेनी चाहिँ टोमेटो सस अर्बौँ रुपियाँको किनेर खाइरहेका छौँ भारतबाट अथवा विदेशबाट इम्पोर्ट गरेर। त्यस्तै तपाईँको पोटेटो चिप्स हामी अर्बौँ रुपियाँको इम्पोर्ट गर्छौँ। दालमोटको परिकार भनौँ न, दालमोट एउटा त्यो हेडिङमा छ, त्यसको यदि हेर्नुभयो भने 3-4 अर्बको त त्यो मात्रै इम्पोर्ट हुन्छ हामी कहाँ। त यो चक्लेट, त्यस्तो धेरै कुराहरू छन्। यो अब बिस्तारै यसको पनि विकास गर्नुपऱ्यो। केराको रेसाबाट चाहिँ यो तपाईँको ज्याकेटहरू बन्ने, तपाईँ लगाउने कोटहरू बन्ने, त्यसको चाहिँ विदेशमा धेरै ठुलो डिमान्ड छ। नेचुरल फाइबरको जुनसुकै भए पनि अल्लोको धेरै ठुलो डिमान्ड छ। यी धेरै कुरा छन्। युवाहरूले चाहिँ नेपालमा केही छैन भन्ने नसोचेर चाहिँ यहाँ आएर चाहिँ आफ्नो काम गर्यो भने मलाई लाग्छ हामी धेरै चाँडो अहिलेको परिस्थितिबाट उब्रिन्छौँ र फड्को नै मार्छौँ।
हवस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर जुनसुकै बेला पनि हेर्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजलाई भने युवा सरोकार कार्यक्रममा छुट्याइएका विषयवस्तुहरू यति नै। अर्को साता नयाँ विषयवस्तुहरूको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।